यहाँ सामुले चाहिँ पुरा किमालाई चाहिँ मिक्सअप गरिरहेको छ है।
गरेर खानु मिठो बास्ना।
किन नि मिठो बास्ना छ? मजाले मिक्सअप गर्दैछ बिचराले। म चाहिँ यता बेल्नु लाग्छ, अब सुरु गर्नु लाग्छ कि मोमो बनाउनुलाई। यता चाहिँ मैले चाहिँ यस्तो लगाउँछु है, किनभने टाँसिन्छ नि त तल, त्यही भएको भएर चाहिँ मैले चाहिँ यो रबरको त्यो तलपट्टि लगाएँ, टाँसिन्न क्या। त्यो चाहिँ अचार सचार बनाएर रेडी भइसक्यो। अब सामुले घोलेर रेडी गर्छ, अनि त्यसपछिदेखि म मोमो रेडी गर्छु होइन त। ल सुकुटी चाहिँ रेडी भइसकेको छ। यहाँनिर चाहिँ मैले 3 भाग लगाएको छु। 3 भागमा चाहिँ 1 2 3 भाग भयो के अरे। यो 3 भागलाई चाहिँ भाग लगाउनु पर्ने हुन्छ। यो सबभन्दा थोरै चाहिँ यहाँ घरमा राख्नुपर्ने हुन्छ, किनभने धेरै पनि लानु दिँदैन नि त। अनि त्यही भएर चाहिँ बाँडेर राखौँ भनेर के। यो चाहिँ मेरो बुढालाई पठाइदिनु पर्यो, अनि यो चाहिँ शिला दिदी र मेरो कान्छी बहिनीलाई पठाइदिनु पर्यो कि है। ल मैले चाहिँ यहाँनिर जुसी मोमो रेडी गरिसकेको छु। आज चाहिँ हल्का अलिक बिग साइजमा छ है यो चाहिँ, तातो तातो। अनि मैले अचार चाहिँ यस्तो डेकोरेसन गरेर लिएर आएको छु। अनि यहाँ चाहिँ छ चिल्ली ओइल, यहाँ चाहिँ हड्डी खुट्टीको सुप छ है।
हेलो नमस्ते।
हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
नमस्ते हजुर सबैजनालाई।
आज हामीले लिएर आएका छौँ यहाँनिर चिकन मोमो है। यो चाहिँ मैले बनाएको, आज छोराछोरीलाई सँगै राखेर हामीहरू लिन लागिरहेका छौँ। साथमा छ यो मोमोसँग त कोक त मिल्ने नै भयो, हुनै पर्ने भयो।
हुनै पर्यो।
ल हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। ल यता त्यता गर्दा गर्दा ढिलो भइसक्यो, ल स्टार्ट गरौँ। म चाहिँ कोक हालिदिन्छु है। ल ल्याऊ, दामी चिसो छ कोक, गर्मी भइसक्यो नि त।
हो, फ्यान बिना त सुत्नै नसक्ने है मम्मी।
अहिले नै त त्यति साह्रो त भइसकेको छैन, तर जस गर्मी भइसकेको छ।
मम्मीले कति राम्रो डिजाइन बनाएको थियो नि त्यो यस चटनी
चटनीको डेकोरेसन गरेको
राम्रो देखेको छ।
बिस्तारै अलि जोगाएर खाऊ है, यो सिसाको छ त्यो पट्टै जाला।
पहिला यस्तै एउटा पट्टेको होइन।
यो अचार हालिदिउँ तिमीलाई। मेरो छोरालाई त बिचरा आधा मात्रै देखे जस्तो लाग्यो। चिली ओइल पनि हालिदिउँ सम्पनी है।
मेरो
मैले एउटा स्पुन लिएर आएको थिएँ एक्स्ट्रा, यसैले हालौँ है।
खाऊ खाऊ समारे
प्लिज।
धेरै नखाऊ है, यो त पिरो छ।
पुरै मिसाइदिने हो मैले त्यसरी।
मैले चाहिँ मिक्सअप गरेर ल
औडा छु कि मान्छे
ठिकै हो।
ल खाने मम्मी।
कस्तो छ सामु गुरुङ?
यम्मी
यमी छ?
सानो गुरुङलाई फेरि मोमो भनेपछि त
उसको एकदम फेभरेट हो के।
खाएँ म।
ल सुरु।
मिठो है मामी।
मिठो छ। ल लिए त, जुसी छ मोमो।
हो, योभन्दा अझै जुसी हुन्छ भने थोरै सेलाएर हो है।
वाउ, चिकन चाहिँ अलि ठुलो के साइजको हुनुपर्छ, वेट धेरै भएको के, मिठो हुन्छ चिकन मोमो पनि।
धेरै पकायो है। बफ पोर्क
बसे तातो तातो खाएको है
मिठो भयो।
मिठो।
अलि ओह्राउ न तिमी। वाउ,
खेल्थ्यो मम्मी चाहिँ।
समरियालाई मोमो ठुलो भयो जस्तो।
तिमीहरूले अलिक सानो सानो खान्छ नि त, आज अलिक ठुलो बनाएको छु क्या मैले।
मिठो है,
खाऊ।
तातो तातो, बिस्तारै बिस्तारै
ओके छ त। चिज चाहिँ वाउ, मोमोसँग चाहिँ कोक चाहिँ खतरा मिल्ने क्या,
मिल्छ।
मिल्छ मिलायो भने होइन।
मिठो भएको है मम्मी है।
दामी। सुप
थोरै तान्नलाई
हो,
तातो कस्तो भयो है।
तातै छ होला, ठिकै छ, ठिक छ, मिठो भएको क्या है।
भोटेहरूले बनाउनु भन्दा राम्रो भयो, पातलो हुन्छ नि त त्यहाँबाट।
मम्मी पनि भोटिनी नै हो नि त। अब्बुई झऱ्यो, सर्लक्कै खप्लक्कै झऱ्यो त।
मासु भयो, म त खाँदिनँ भयो।
अब आयो
कतिवटा खायो सौर्याले? 5वटा।
पाँच छवटा खाएर।
बाहिर जाँदा 2 प्लेट हुन्छ, यहाँ घरमा आउँदा बढी खाएँ 15वटा।
यो ठुलो छ नि त। मासु खान्छ सानो चिकन खाऊ सम्पन्न
यहाँ रहेछ।
मिठो भएको छ, मजाले पाकेको छ। मेरो छोरा त उता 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 जानु लाग्यो त बिचरा, ठुलो भएर क्या।
बाह्र भयो मासु त।
क्या मजाले पाके है, तर मुखमा चाहिँ कता कता लाग्यो लाग्यो।
कति धेरै थियो यो भ्याइन्न लगाइसक्यो है।
म पनि अब त हात उठाउनु पर्ने अवस्था भइसक्यो। टन्न खायौँ नि हामीले होइन।
सेतो झन्डा फहराउने बेला आयो।
अब चाहिँ गयो।
सिधियो अब सिधियो।
हजुरलाई
समरियाले त कहाँ कोक छोड्ने, तँलाई पनि बेसी मन पराउँछ नि कोक। तर
कहिले पनि खान्छ।
स्प्राइट राम्रो हो, आमाले स्प्राइट खानुहुन्छ नि त।
स्प्राइट समरियालाई फेरि स्प्राइट मनपर्छ।
Eat fast. मेरो पेट आँटिसक्यो।
खेल्नु जाउँला भनेर it fast,
Yes.
बिस्तारै खाने हो नि त, एकछिन पख न।
Wow. Coke
अहिले यता आऊ, तिमीलाई देखेन होइन उसलाई
Coke is good. अब त छवटा है,
म धेरै भएको जस्तो पो भयो त है।
भयो, मलाई पनि भयो, भरे खानुपर्छ अब।
छवटा रहेछ, सबलाई दुइटा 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 हुन्थ्यो।
मलाई खान पेट गयो मेरो।
क्या दामी भयो आज त,
धेरै मोटो भएर धेरै खान पाइनँ है,
धेरै ठुलो भएर के मोटो होइन, ठुलो भएर भन न, साइज ठुलो छ।
ठुलो भएर मासु चाहिँ थोरै, साइज चाहिँ ठुलो।
अब कस्तो धेरै खाएन भन्ने हो है सम्पन्न, कति धेरै थियो।
हाम्रो मोमो त अनि अरूको दुइटा मोमो जत्रै हुन्छ त है मम्मी?
अनि जुसी बनाउनुको लागि चाहिँ धेरै प्याज हाल्नु हुँदैन क्या, धेरै प्याज हाल्यो भने त्यस्तो उस हुँदैन।
धेरै मासु
1 किलोमा धेरै हाल्यो भने 3टा 4वटा। लास्ट बाइट है यो चाहिँ,
बफको त 5-6 मात्रै खान्छ हुँदो रहेछ, चिकनको अलिक बढी हुँदो रहेछ है। ल भयो भने फेरि दबाउँदैछ है मम्मीले।
लास्ट।
अझ एउटा लास्ट,
अब सकिन्न, टु मच।
अहिले जति खाए खान्छ अनि फेरि राति सम्झिन्छ कि है मम्मीले।
सुत्ने बेलामा
अँ हुन्छ।
यस्तो खानु मन लाग्छ, यस्तो खानु मन लाग्छ भनेर म त झन् रातभरि कल्पना गरेर सुत्छु,
यो के अरे यो अहिले यो के अरे यो अहिले खान मन लाग्दैन, अनि राति राति खाम खाम जस्तो लाग्छ।
एक थाल भात खाएर पनि।
समरिया त सुत्ने बेला बोल्छ त मम्मी,
अनि मेरै छोरी त हो, म पनि त्यसै नै बोल्छु नि त,
गर्दै थियो त अस्ति त।
म त ए गरेर हो नि त। मम्मीले भिडियो बनाएको थियो त, सानो आँटेको मोबाइलमा पनि गएर रहेछ।
हो र। कोक त
मनी
बाटुली शेर्पाको नातिनी हो नि त, बाटुली शेर्पाको फेभरेट हो कोक, होइन त?
तामाङ होइन?
ल हामीले चाहिँ खाइसकेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै अहिलेको यो भिडियोबाट चाहिँ अहिले यो नखाइसकेको चिज चाहिँ अब अहिले हामी फेरि एकछिनमा खान्छौँ है, वेस्ट चाहिँ हुँदैन, यसलाई फाल्ने कुरा चाहिँ हुँदैन। अहिले राखेर मजाले फेरि बेलुका तताएर खाइन्छ। शेर्पेनीहरूले चाहिँ हामीले चाहिँ फ्याल्छौँ भनेर चाहिँ नसोच्नु होला, हामी त फेरि है सम्पन्न, हामी त फेरि अलग अलग डिस बनाएर खाइदिने हो फेरि हामी त, साप्लक सिप्लुक साप्लक सिप्लुक है।
अलग अलग डिस बनाउने
ल हजुरहरूलाई नि के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छु। ल उसको कपाल त उडिसकेको रहेछ चराको जस्तो। ल बाई,
उठी उठी चुप्पा।
उडी उडी चुप्पा, थाउजन्ड लभ।